एकजनाले मलाई एउटा छोटो प्रश्न सोध्नुभयो र के भन्नुभयो भने, गुरु मेरो जन्म लग्न कुण्डलीको प्रथम भावमा सूर्य र अष्टम स्थानमा शनि छ, यस्तो हो भने के हुन्छ भनेर सोध्नुभयो। त मित्रवर, यदि तपाईको जन्म लग्न कुण्डलीको प्रथम भावमा सूर्य र अष्टम स्थानमा शनि छ भने धेरै हदसम्म प्रबल सम्भावना के हुन्छ भने जतिपटक विवाह गरे पनि श्रीमतीको मृत्यु हुने अथवा डिभोर्स हुने अथवा तपाई पति भए पत्नी, पत्नी भए पति, त आफ्नो जीवन साथी सम्बन्धी विषयमा कुनै न कुनै किसिमको नेगेटिभ घटना दिन्छ। र लामो अनुभवले के पनि देखाएको छ भने यस्तो स्थिति बन्यो भने चाहिँ बारम्बार पत्नीको अथवा आफ्नो जीवन साथीको, पति भए पत्नी, पत्नी भए पति, आफ्नो जीवन साथीको सित बिछोड हुने सम्भावना बढी बनिरहन्छ। यो समस्याबाट बाहिर निस्किने उपाय पनि छ। यसमा चाहिँ पहिला तीन मध्ये एउटा नियम धारण गर्नुहोस्। त्यो कुरा के हो भने आइतबारको दिन कुनै एक छाक नुन नखाइदिए पनि हुन्छ, अथवा जीवनभरि दिनको समयमा नसुते पनि हुन्छ, अथवा जीवनभरि दिनको समयमा बायोलोजिकल कन्ट्याक्ट नगर्ने एउटा नियम बसाए पनि हुन्छ। र यसका अतिरिक्त शनि ग्रहसित सम्बन्धित केही सामानहरू जस्तै नुन, तेल, तिल, कालो दाल जस्ता चिजहरूलाई निरन्तर पानीमा बगाइरहने गर्नुभयो भने यो समस्यालाई धेरै हदसम्म तपाईले समाधान गर्न सक्नुहुनेछ।